Stand you soon, it won't be long.
Keep on, keep running. Running and running.
안녕하세요, नमस्कार। आज पनि हजुरहरूको बीचमा म बिश्व मैत्री भाषा प्रा.लि. पोखराको कोरियन भाषा प्रशिक्षक धन भुजेल हिजोको हाम्रो बाँकी रहेको अंश पार्ट 1 को पहिलो पाठको चाहिँ बाँकी रहेको अंशलाई लिएर आएको छु। यसलाई हामी पार्ट 2 को रूपमा चाहिँ यसलाई प्रवेश गर्नेछौँ र हामी हिजो सिध्याएको भागबाट यहाँ तल रहेको भागमा हामी सुरु गर्दैछौँ। औहीबाट हामी हेर्दै जानेछौँ है। औहीमा दिएको छ छिकप म्यङ भनेर दिएको छ। छिकप म्यङ भनेको पेसाको नामहरू हो। पेसाका नामहरू, पेसाका नामहरू। अब विभिन्न पेसाहरू छन्, त्योमध्ये हामीले पहिलो पाठमा केही पेसाहरूको बारेमा हेर्नेछौँ। जस्तै हाक्सेङ भनेको विद्यार्थी, विद्यार्थी र विद्यार्थी भन्ने बित्तिकै हामीले थाहा पाउनुपर्छ नाम हाक्सेङ, नाम हाक्सेङ भनेको छात्र, अनि य हाक्सेङ, य हाक्सेङ भनेको छात्रा, त्यसै गरी यु हाक्सेङ, यु हाक्सेङ भन्ने बित्तिकै हामीले थाहा पाउनु पर्यो विदेशी विद्यार्थी, विद्यार्थी भन्ने हामीले थाहा पाउनुपर्छ है। यु हाक्सेङ भनेको विशेष विद्यार्थी र सँगसँगै हाक भन्नाले ज्ञानलाई जनाउँदछ। हाक भनेको ज्ञान हुन्छ। हाक्सेङ भनेको विद्यार्थी, नाम हाक्सेङ भनेको छात्र अथवा पुरुष विद्यार्थी, य हाक्सेङ भनेको छात्रा, लेडिज स्टुडेन्टलाई जनाउँछ र यु हाक्सेङ भनेको चाहिँ विदेशी विद्यार्थी, देशभन्दा बाहिर गएर पढ्ने विद्यार्थीलाई चाहिँ यु हाक्सेङ भनेर भनिन्छ भने हाक भन्नाले ज्ञान हो भनेर हामीले थाहा पाउनुपर्छ। सन्सेङनिम भनेको शिक्षक अथवा हामीले गुरु पनि भन्ने गरिन्छ। होइसावन भनेको कम्पनीको कर्मचारी, कम्पनीको कर्मचारी, कम्पनीमा काम गर्ने कर्मचारी। खुल्लोजा भनेको चाहिँ मजदुर, मजदुर अथवा श्रमिक। खुल्लोजालाई हामी नोदोङजा पनि भन्न सक्छौँ, खुल्लोजा नोदोङजा पनि भन्न सक्छौँ। त्यसै गरी ख्यङछालग्वान भनेको प्रहरी, प्रहरी र हामीले ख्यङ छाल स भन्यो भने प्रहरी कार्यालय र यसलाई अर्को भाषामा चाहिँ फाछुल सो, यो दुईटै शब्दले चाहिँ प्रहरी कार्यालय, प्रहरी कार्यालय, प्रहरी कार्यालय बुझाउँदछ। सोबाङ्गन भनेको अग्नि नियन्त्रक, अग्नि नियन्त्रक अथवा आगो निभाउन काम गर्ने, आगो निभाउने काममा खटिने मानिसहरू अग्नि नियन्त्रक भनिन्छ। दमकल कार्यालय जनाउँछ। खोङमुवन भनेको सरकारी कर्मचारी, सरकारी कर्मचारी जनाउँछ। छमवन भनेको पसले, पसले अथवा पसलमा बिक्री गर्न बसेको व्यक्तिलाई जनाउँछ हो। सरकारी कार्यालय, खोङमुवन भनेको सरकारी कार्यालय र छमवन भनेको पसले रहेको छ। हुन्छ, यसलाई स्क्रिनसट गर्नुहोस्, त्यस पछाडि हामी तल रहेको पेसाको नामहरूलाई हेर्दै जानेछौँ। उइसा दिएको छ। उइसा भनेको डाक्टर र सँगसँगै उइसा र उइजी भन्ने शब्दले धारणालाई पनि जनाउँछ। उइसा अथवा उइजीले धारणा पनि जनाउँछ भने हामीले सुइसा भन्यो भने भेटेनरी डाक्टर, भेटनेरी डाक्टर, अथवा पशु सम्बन्धीको चिकित्सक भन्न सकिन्छ हो। उइसा भनेको डाक्टर। खानोसा भनेको नर्स, खानोसा भन्नाले नर्सलाई जनाउँछ। योरिसा सँगसँगै योरिसा जस्तै अर्को छोरिसा, छोरिसा। अनि योरिसा अथवा छोरिसा भन्नाले कुक अथवा भान्से पनि भनिन्छ, भान्से। योरिसा अथवा छोरिसा भन्नाले भान्सेलाई जनाउँछ। उन्जन खिसा सँगसँगै हामी खिसा पनि भन्छौँ। खिसा भन्नाले ड्राइभर, ड्राइभरलाई जनाउँदछ हो। उन्जन खिसा अथवा खिसा कोरियामा विशेष गरी बोलाउने बेलामा खिसानिम भनेर बोलाउने गरेको पाइन्छ। उन्जन खिसा, खिसा भनेर ड्राइभरलाई जनाउँछ। खिसुल्जा भन्यो भने प्राविधिक अथवा टेक्निसियन, सिप भएको व्यक्ति है। खिसुल भन्नाले सिपलाई जनाउँछ, कुनै पनि व्यक्तिमा भएको सिपलाई खिसुल भनिन्छ। र खिसुल्जा भन्यो भने प्राविधिक अथवा टेक्निसियनलाई जनाउँछ। मोक्सु भन्यो भने सिकर्मी, मोक्सु भन्नाले सिकर्मी। नुङबु भनेको किसान र नुङसा भन्यो भने खेती, खेतीलाई जनाउँछ। नुङसा भन्यो भने खेतीलाई जनाउँदछ। र सँगसँगै अबु छ, अबु भन्नाले माझी अथवा जलाहारीलाई जनाउँछ हो, जलाहारी। खिसुल्जा प्राविधिक, मोक्सु सिकर्मी, नुङबु किसान अनि अबु भन्नाले माझी अथवा जलाहारीलाई जनाउँदछ। त्यसै गरी यहाँनिर तल हामी हेर्दैछौँ भने सी भन्ने दिएको छ। सी चाहिँ कुनै पनि व्यक्तिको नामको पछाडि राखेर बोलाउँदाखेरि साइनो लगाउँदा चाहिँ कोरियन भाषामा प्रयोग गरिन्छ। र कोरियन भाषामा साइनोलाई होछिङ भनेर भनिन्छ। होछिङ भनेको साइनो, साइनो लगाएर बोलाउँदा अथवा कुनै पनि व्यक्तिलाई बोलाउँदाखेरि, जस्तै राम नाम छ भने रामसी, रामजी भनेर बोलाउने बेलामा नामको पछाडि टाँसिएर सीको प्रयोग गरिन्छ हो। सी भन्नाले जी भन्ने जनाउँछ, छ भन्नाले मलाई जनाउँछ, आनियो भन्नाले होइन भनेर जनाउँछ भने नेले चाहिँ हजुर, हजुर भन्ने जनाउँछ हो। नेले चाहिँ हजुर भन्ने जनाउँदछ। हुन्छ, हामीले यहाँ भएको पेसाको नामहरूलाई चाहिँ हेरेका छौँ अनि यसलाई चाहिँ स्क्रिनसट गर्नु हुन म अनुरोध गर्छु र हामी यसको लगत्तै तल भएको भागहरूलाई चाहिँ हेर्नेछौँ। अब यहाँनिर हामीले हेर्दछौँ भने केही अभ्यासहरू दिएको छ र अभ्यासको क्रममा ख्वान्गे इद्नन भनेको सम्बन्ध भएका गतकिरी कुराहरूको बिचमा यन्गल हाँस्यो भनेको जोडा मिलाउनुहोस्, जोडा मिलाउनुहोस्। यन्ग्याल हादा भनेको जोड्नु, जोडा मिलाउनु है। यहाँ जोड्नु पनि भन्न सकिन्छ, जोड्नुहोस् पनि भन्न सकिन्थ्यो, जोड्नुहोस् अथवा जोडा मिलाउनुहोस्। र पहिलो चित्रमा हामी देख्छौँ यहाँनिर एउटा काम गरिरहेको चित्र अनि उहाँको पेसा हामीले हेर्छौँ भने यो मोक्सुसँग सम्बन्धित छ। र दुई नम्बरको चित्र भने कुनै कम्पनीमा काम गरिरहेको चित्र छ अनि यो कम्पनीमा काम गर्ने कर्मचारीको पेसालाई होइसावन अथवा कम्पनीको कर्मचारी भनेर भनिन्छ। हामीले माथि त्यो कुराहरू पनि लेखेका छौँ।
र सँगसँगै 3 नम्बरमा हेऱ्यो भने एउटा जाल हालेको चित्र देख्छौँ, जाल हानिरहेको चित्र छ। यो चाहिँ अबु अर्थात् माझी अथवा जलहारी भनेर भनिन्छ, योसँग सम्बन्धित चित्र छ। र 4 नम्बरमा हामी हेर्छौँ भने एउटा यहाँ केही खेतीबालीहरूलाई लिएर उभिएको चित्र छ। यो चाहिँ किसानले गरिने पेसा अन्तर्गत भएको हुनाले नोङ्बु अर्थात् किसान भनेर भनिन्छ। र यहाँनिर कुनै एउटा सिपको काम अथवा हामीले माथि औईमा हेर्छौँ भने खिसुल्जा भनेर दिएको छ, टेक्निसियन अथवा प्राविधिकको रूपमा चाहिँ यो पेसालाई हामी चिन्न सक्दछौँ। हुन्छ, यसै गरी हामी तलको कुराहरूलाई पनि हेर्दै जाउँ। मुनबबमा दिएको छ सब्जेक्टसँग जोडिएर नियन अथवा उन आयो भने यसले चाहिँ भनेर जनाउँदछ। कर्तालाई विशेष जोड दिँदा नियन र उनको प्रयोग गरिन्छ है। सब्जेक्टमा वाक्यमा रहेको सब्जेक्ट अथवा कर्तालाई चाहिँ विशेष जोड दिँदा चाहिँ यसको प्रयोग गरिन्छ। यदि कर्ताको अन्तमा भवेल एन्डिङ भएमा चाहिँ नियनको प्रयोग गरिन्छ भने कन्सोनेन्ट एन्डिङ भयो भने उनको प्रयोग गरिन्छ। जस्तै हामीले यहाँ हेर्छौँ भवेल एन्डिङ भयो भने कर्तामा चाहिँ भवेल एन्डिङ भयो भने चाहिँ नुनको प्रयोग गरिन्छ भने कन्सोनेन्ट एन्डिङ भयो भने उनको प्रयोग गरिन्छ है। हामी यहाँ हेर्छौँ जस्तै यहाँनिर दिएको छ ए भनेर यहाँ एमुन दिएको छ उदाहरण। नोवासी, नोवासीमा चाहिँ भवेल एन्डिङ भएको कारणले गर्दा यहाँनिर चाहिँ नुनको प्रयोग गर्छ है। नोवासीनन, नोवासी, नोहाजी चाहिँ नोङ्गु भनेको बास्केटबल, बास्केट बल, छालामिदा भनेको राम्रो खेल्नुहुन्छ, राम्रो खेल्नुहुन्छ। नुहाजी चाहिँ बास्केटबल राम्रो खेल्नुहुन्छ। यहाँ भवेल एन्डिङ भएको हुनाले नुनको प्रयोग गरेको हामी पाउन सक्छौँ। अब फाच्छिम भनेको छ, फाच्छिम भनेको झुन्डिएर आउने अक्षर हो, झुन्डिएर आउने अक्षरलाई फाच्छिम भनेर भनिन्छ। अनि हामीले बेसिक पढ्ने बेलामा झुन्डिएर आउने अक्षरहरू हामीले प्रशस्त पढ्छौँ। यदि अक्षर झुन्डिएर आएको छ भने त्यसलाई हामीले कन्सोनेन्ट एन्डिङ अथवा कन्सोनेन्ट एन्डिङ भयो भने उनको प्रयोग गरिन्छ भनेर भनेको छ। जस्तै फुखाम भनिने यहाँ एउटा नाम दिएको छ अनि यहाँ म नियममा अक्षर टुङ्गिएको हुनाले उनको प्रयोग गरिएको छ। फुखामन, फुखाम चाहिँ है, फुखाम चाहिँ उदाहरणको लागि चाहिँ फुखामन, फुखाम चाहिँ हाक्सेङ, हाक्सेङ इम्निदा, हाक्सेङ इम्निदा है। अझ हामीले विस्तृत रूपमा हेर्ने हो भने कुनै पनि वाक्यहरू इम्निदामा टुङ्गिएको छ भने त्यसको अगाडि चाहिँ नियन र उनको प्रयोग गरेको पनि हामी भेट्न सक्छौँ है। तुलनात्मकमा कर्तालाई जोड दिएर भन्नुपर्दाखेरि चाहिँ नियन र उनको प्रयोग गरिन्छ। फुकामन हाक्सेङ इम्निदा, फुकाम चाहिँ विद्यार्थी हुनुहुन्छ। यदि फाच्छीमा आएको छैन अर्थात् अक्षरहरू झुन्डिएर आएको छैन भने त्यसलाई हामी भवेल एन्डिङको रूपमा लिन सक्छौँ र भवेल एन्डिङ हुने बित्तिकै हामीले यहाँ पार्टिकलको रूपमा अथवा नियन र उन मध्ये चाहिँ हामी नुनको प्रयोग गरिन्छ। छायानन, छाया चाहिँ, छाया चाहिँ मियोङसा इम्निदा, छायानन छाया चाहिँ मियोङसा इम्निदा, छाया चाहिँ ब्युटिसियन हुनुहुन्छ। मियोङसा भनेको ब्युटिसियन भनेर जनाउँछ हो, ब्युटिसियन, छाया चाहिँ ब्युटिसियन हुनुहुन्छ। जस्तै यहाँ ए भनेर दिएको छ, यो ए भन्नाले हामी एमुन भनेर बुझ्छौँ। एमुन भन्नु र फोगी भनेको यो दुईटैले इक्जाम्पल अथवा उदाहरण भन्ने बुझाउँदछ। थुहानन, थुहानमा यहाँ कन्सोनेन्ट एन्डिङ भएको कारणले उनको प्रयोग गरिएको छ। थुहानन मोक्सुमिदा, थुहान चाहिँ कार्पेन्टर हो भनेर भनेको छ हो, थुहान चाहिँ कार्पेन्टर हो। छिन्सु सिनन, छिन्सुजी चाहिँ होइसावन इम्निदा, छिन्सुजी चाहिँ कम्पनीको कर्मचारी हुनुहुन्छ। यहाँ सीमा चाहिँ भवेल एन्डिङ भएको हुनाले नुनको प्रयोग गरिएको छ। त्यसै गरी छाहारा सिनन, छाहाराजी चाहिँ पाकिस्तान चाराम इम्निदा, छाहाराजी चाहिँ पाकिस्तानको मानिस हुनुहुन्छ, छाहाराजी चाहिँ पाकिस्तानको मानिस हुनुहुन्छ। यहाँ पनि सीमा इमा अर्थात् भवेल एन्डिङ भएको कारणले गर्दा नुन भन्ने पार्टिकल यहाँनिर लागेको छ हो। छारा सिनान पाकिस्तान साराम इम्निदा, छाराजी चाहिँ पाकिस्तानको मानिस हुनुहुन्छ। हुन्छ, हामी यसै गरी अझै तल हेर्दै जानेछौँ। मान्नान घसे, यहाँ गोलो लगाएको छ, गोलो सर्कल भनिन्छ। मान्नान घसे ते घाँसे हो भनेको छ है। मिल्ने कुरामा चाहिँ सर्कल गरिदिनुहोस् भनेको छ। जस्तै लिली भनेको छ, लिली नाममा चाहिँ भवेल एन्डिङ भएको हुनाले लिली नुन, लिली चाहिँ नोङ्बु इम्निदा, नोङ्बु भन्नाले किसान बुझाउँदछ। हामीले माथि पनि लेखेका छौँ लिली नन नोङ्बु इम्निदा, लिली चाहिँ किसान हुनुहुन्छ। निच्छानान, निच्छानान भनेको एउटा व्यक्तिको नाम छ र यहाँ यो नाममा चाहिँ हामी कन्सोनेन्ट एन्डिङ भएको देख्छौँ। छिच्छाना निच्छानान कन्सोनेन्ट एन्डिङ भएको कारणले गर्दा उनको प्रयोग गर्नु पर्दछ। निच्छानानन, निच्छानानजी चाहिँ थेगुक साराम इम्निदा थाइल्यान्डको मानिस हुनुहुन्छ। अब हामीले हेर्छौँ भने साँच्चै नै दक्षिण कोरियाले विभिन्न देशहरूको नाम आफ्नो देशको छुट्टै भाषामा नामाकरण गरेको छ। त्यो मध्येको एउटा थेगुक भन्नाले थाइल्यान्ड देशलाई जनाउँदछ। निच्छानानन, निच्छानान चाहिँ थेगुक साराम इम्निदा थाइल्यान्डको मानिस हुनुहुन्छ। त्यसै गरी 3 नम्बरमा हामी हेर्छौँ छिसुसी, सीमा चाहिँ भवेल एन्डिङ भएको कारणले गर्दा हामीले यहाँनिर नुनलाई चाहिँ छान्नुपर्ने हुन्छ। छिसु सिनन, छिसुजी चाहिँ हाक्सेङ इम्निदा विद्यार्थी हो अथवा छिसुजी चाहिँ विद्यार्थी हुनुहुन्छ पनि भन्न सकिन्छ हो। त्यसै गरी 4 नम्बरमा हेर्छौँ भने आगुङ, आगुङ भन्ने एउटा नाम छ र यहाँ साउन्डलेस कन्सोनेन्ट अथवा यो अक्षर झुन्डिएर आउँदा ङ उच्चारण गरिन्छ र यसलाई कन्सोनेन्ट एन्डिङ भनेर हामी भन्दछौँ। आगुङ कन्सोनेन्ट एन्डिङ भएकोले उनको प्रयोग गर्नुपर्छ। आगुङन, आगुङ चाहिँ थोङ थिमुरु साराम इम्निदा, आगुङ चाहिँ थोङ थिमुरु भनेको पूर्वी टिमुरको साराम इम्निदा मानिस हो। थोङ थिमुरु पूर्वी टिमुरको साराम इम्निदा मानिस हो। त्यसै गरी 5 नम्बरमा खारिम भन्ने एउटा नाम छ। यहाँ चाहिँ म भन्ने बित्तिकै कन्सोनेन्ट एन्डिङ भएको कारणले गर्दा खारिममा कन्सोनेन्ट एन्डिङ भयो भने उनको प्रयोग गर्नुपर्दछ। खारिमन, खारिम चाहिँ अबु इम्निदा माझी हुनुहुन्छ अथवा अबु भन्नाले माझी जलहारीलाई पनि जनाउँदछ। खारिमन अबु इम्निदा, खारिम चाहिँ माझी हुनुहुन्छ अथवा जलहारी हुनुहुन्छ भन्न सकिन्छ। त्यसै गरी 6 नम्बरमा हेर्छौँ सुफिका, सुफिकामा चाहिँ आमा एन्डिङ भएको छ। आ भन्ने बित्तिकै भवेल एन्डिङ, सुफिखा भवेल एन्डिङ हुने बित्तिकै नुन, सुफिकानन, सुफिका चाहिँ खानोसा इम्निदा नर्स हुनुहुन्छ। सुफिका चाहिँ खानोसा इम्निदा नर्स हुनुहुन्छ। सुफिका चाहिँ खानोसा नर्स हुनुहुन्छ भनेर लेखिएको छ। हुन्छ, हामीले यो पढ्दै गर्दा थाहा पाउनु पर्यो नुन र उन चाहिँ विशेष गरी कर्तालाई तुलनात्मक रूपमा जोड दिनु पर्दा चाहिँ प्रयोग गरिन्छ र कर्तामा भवेल एन्डिङ भएको छ भने नुनको प्रयोग गरिन्छ भने कन्सोनेन्ट एन्डिङ भएको छ भने उनको प्रयोग गरिन्छ। बुझ्दै हुनुहुन्छ भन्ने म आशा गर्दछु। हामी तल हेर्दै जानेछौँ। यहाँ दिएको छ फोगी वा खाछी मारे फोसे हो, उदाहरणमा दिए जस्तै कुरा गरी हेर्नुहोस्। माल हादा भन्यो भने कुराकानी गर्नु अथवा कुरा गर्नु भन्ने जनाउँदछ। माल हादा, माल हादा इयागी हादा हो, इयागी हादा। यसले के जनाउँछ? कुराकानी गर्नु, कुराकानी गर्नु, कुराकानी गर्नु। अब यहाँ हामी हेर्दैछौँ इरममा खाल्लो दिएको छ र चिकप भन्नाले पेसालाई जनाउँछ, पेसा, र पेसामा चाहिँ खुल्लोजा अर्थात् मजदुर अथवा श्रमिक भनेर दिएको छ। उदाहरणमा हेरौँ, खाल्लो नन, खाल्लो नाममा चाहिँ भवेल एन्डिङ भएको कारणले यहाँ नुनको प्रयोग गरिएको छ। खाल्लो नन खुल्लो जाइमिदा, खाल्लो चाहिँ मजदुर हो अथवा मजदुर हुन् पनि भन्न सकिन्छ है। खाल्लो नन खुल्लो जा एम्निदा, खाल्लो चाहिँ मजदुर हुन्। अब त्यसै गरी हामीले यहाँ केही इक्जाम्पलहरू दिएको छ र केही हामीलाई यन्सप अर्थात् अभ्यास गर्नको लागि दिएको छ। यो कुराहरूलाई पनि हामीले पुरा गरेर हेर्नेछौँ। जस्तै इरममा इबान दिएको छ भने छिकपमा मोक्सु, मोक्सु भनेको सिकर्मी दिएको छ है। अब इबानमा नियन भएको छ, कन्सोनेन्ट एन्डिङ भएको हुनाले इबानन मोक्सु इम्निदा। इबानन मोक्सु इम्निदा, इबान चाहिँ सिकर्मी हुनुहुन्छ। त्यसैगरी अर्को दोस्रोमा छ इरममा सुरु भनेर दिएको छ, सुरु भनिने नाम छ र छिकप पेसामा चाहिँ खानोसा अर्थात् नर्स दिएको छ हो। सुरुमा उमा भवेल इन्डिङ भएको हुनाले सुरु नन, भवेल इन्डिङ भयो भने नुनको प्रयोग गरिन्छ र कन्सोनेन्ट इन्डिङ भयो भने उनको प्रयोग गरिन्छ। सुरु नन खानोसा, खानोसा इम्निदा, सुरु नन खानोसा इम्निदा, सुरु चाहिँ नर्स हुनुहुन्छ। त्यसै गरी 3 नम्बरमा इरममा आदित दिएको छ भने छिकप पेसामा होएसा वन भनेको छ। होएसा वन भन्नाले कम्पनीको कर्मचारीलाई जनाउँछ। आदितमा स झुन्डिएर आएको छ, स अर्थात् कन्सोनेन्ट इन्डिङ छ, कन्सोनेन्ट इन्डिङ हुने बित्तिकै हामी उनको प्रयोग गर्छौँ। आदिसन आदित चाहिँ होएसा वन इम्निदा कम्पनीको कर्मचारी हुनुहुन्छ। होएसा वन इम्निदा, होएसा वन इम्निदा भनेको कम्पनीको कर्मचारी हुनुहुन्छ। त्यसै गरी हामी 4 नम्बरमा हेर्छौँ इरममा मोनिका दिएको छ, मोनिका नाम छ भने छिकपमा सनसेङनिम अर्थात् शिक्षक दिएको छ। मोनिकामा भवेल एन्डिङ भएको कारणले हामी यहाँ नुन लगाउन सक्छौँ। मोनिकानन सनसेङनिम इम्निदा, सनसेङनिम इम्निदा, इम्निदा है। मोनिकानन, मोनिका चाहिँ सनसेङनिम इम्निदा शिक्षक हुनुहुन्छ, मोनिका चाहिँ शिक्षक हुनुहुन्छ। यसरी हामीले यो प्र्याक्टिसबाट चाहिँ थाहा पाउनुपर्छ कि कुनै पनि कर्ताको नाममा चाहिँ भवेल एन्डिङ भएको छ भने, नुनको प्रयोग गरिन्छ र कन्सोनेन्ट एन्डिङ भएको छ भने उनको प्रयोग गरिन्छ भनेर हामीले थाहा पाउन सक्छौँ। हुन्छ, हामी थेवाइललाई सरसर्ती हेर्नेछौँ। थेवाइल, थेवा भन्नाले वार्तालापलाई जनाउँदछ। थेवा भन्नाले वार्तालाप, वार्तालाप दुईजनाको कन्भर्सेसन, दुईजनाको बिचमा भएको बातचितलाई चाहिँ जनाउँदछ। जस्तै निच्छानान भन्ने एउटा पात्र हुनुहुन्छ, सँगसँगै अर्को खाल्लो भन्ने पात्र, दुईजना व्यक्तिको बिचमा चाहिँ संवाद भएको कुरा हामी थाहा पाउन सक्छौँ। आन्यौहासेयो भन्नाले नमस्ते, नमस्ते। छनन निच्छानान इम्निदा, म चाहिँ निच्छानान हुँ भनेको छ हो। छनन म चाहिँ, यहाँ छमा भवेल इन्डिङ भएकोले नुनको प्रयोग गरेको छ। छनन निच्छानान इम्निदा, म निच्छानान हुँ। थेगुक साराम इम्निदा, म थाइल्यान्डको मानिस हुँ हो। अन्यहासेयो नमस्ते। छनन निच्छानान इम्निदा, म निच्छानान हुँ। थेगुक साराम इम्निदा, थाइल्यान्डको मानिस हुँ। अब पहिलो व्यक्तिले चाहिँ नमस्कार भनिसके पछाडि दोस्रो व्यक्तिले पनि अभिवादनलाई फर्काएको कुरा हामी थाहा पाउँछौँ। अन्यहासेयो नमस्ते, अन्यहासेयो नमस्ते। छनन म चाहिँ खाल्लो इम्निदा, म चाहिँ खाल्लो हुँ। अन्यहासेयो नमस्ते, छनन खाल्लो इम्निदा, म खाल्लो हुँ। फिलिपिन साराम इम्निदा, म फिलिपिनको मान्छे हुँ। फिलिपिन साराम इम्निदा, म फिलिपिनको मान्छे हुँ। खाल्लो सिनन, खाल्लोजी चाहिँ हाक्सेङ इम्निका है, खाल्लोजी चाहिँ विद्यार्थी हुनुहुन्छ। हामीले इम्निका र इम्निदाको बारेमा पार्ट 1 मा पनि हेरेका छौँ। इम्निकाले जहिले पनि प्रश्न सोध्ने काम गर्छ भने इम्निदाले जहिले पनि उत्तर दिँदाखेरि हामीले प्रयोग गर्न सकिन्छ है। इम्निकालाई प्रश्न सोध्ने बेलामा र इम्निदालाई चाहिँ उत्तर दिने बेलामा। खाल्लो सिनन हाक्सेङ इम्निका, खाल्लोजी चाहिँ विद्यार्थी हुनुहुन्छ भनेर सोधेको छ। खाल्लोले भन्दैछ आनी हो, होइन, म विद्यार्थी होइन भन्ने कुरा हामी बुझ्छौँ। छनन खुल्लो जाइम्निदा, म चाहिँ मजदुर हुँ। आनियो छनन खुल्लो जाइम्निदा, होइन म चाहिँ मजदुर हुँ भनेर भनेको छ। हुन्छ, हामी यो समयलाई लिसनिङ सुन्नेछौँ।
안녕하세요. 저는 니차난입니다.
안녕하세요, 저는 니차난입니다। नमस्कार, म निछानान हुँ।
태국 사람입니다.
थेगुक साराम입니다। म थाइल्यान्डको मानिस हुँ भनेर भनेको छ है।
안녕하세요.
안녕하세요, नमस्ते।
저는 칼로입니다.
हजुर, छनन खाल्लो입니다। म खाल्लो हुँ।
필리핀 사람입니다.
फिलिपिन साराम입니다। म फिलिपिनको मानिस हुँ।
칼로 씨는 학생입니까?
खाल्लो सिनन हाक्सेङ입니까? खाल्लोजी चाहिँ विद्यार्थी हुनुहुन्छ भनेर सोधेको छ।
아니요.
आनियो होइन।
저는 근로자입니다.
छनन खुल्लोजा입니다। म चाहिँ मजदुर हुँ अथवा म चाहिँ श्रमिक हुँ भनेर जनाएको छ। हुन्छ। हामी हेरौँ निच्छानानान अननारा सारमिनिका। निच्छानान चाहिँ कुन देशको मानिस हुनुहुन्छ? हामीले माथि कन्भर्सेसनलाई हेऱ्यौँ भने निच्छानानजी चाहिँ थेगुक साराम इम्निदा है, थेगुक साराम इम्निदा। निच्छानानजी चाहिँ थाइल्यान्डको मानिस हुनुहुन्छ। खाल्लोनन हाक्सेङ इम्निका, यो खाल्लो भनिने व्यक्ति चाहिँ विद्यार्थी हो भनेर सोधेको छ। आनियो खाल्लोनन खुल्लोजा इम्निदा, होइन खाल्लो चाहिँ के छ, मजदुर हो अथवा किसान हो भनेर हामी यहाँ देख्न सक्छौँ वार्तालापमा। हुन्छ। सेसितेन फेओनल वाल्यङ उल्लेखित अभिव्यक्तिलाई प्रयोग गरेर थेवाहे फोस्यो भनेको छ है। ल, सेसितेन भनेको उल्लेखित, फ्योयन भनेको अभिव्यक्ति, उल्लेखित अभिव्यक्तिको वाल्यङहाय भनेको प्रयोग गरी थेवाए फस्यो वार्तालाप गरी हेर्नुहोस्, वार्तालाप गरी हेर्नुहोस् है। छेसितेन फेओनल वाल्यङहाय थेवाए फस्यो उल्लेखित अभिव्यक्ति प्रयोग गरी वार्तालाप गरी हेर्नुहोस्। हामी यहाँ हेरौँ, लिलीको बारेमा दिएको छ, उहाँ चुङ्गुक साइराम हुनुहुँदो रहेछ। अनि होइसावन कम्पनीको कर्मचारी चाहिँ होइन, उहाँ चाहिँ हाक्स्याङ हो भनेर जनाएको छ है। ल उदाहरणमा हेरौँ, लिलीसी लिलीजी, लिलीसिनन लिलीजी चाहिँ चुङ्गुक साराम इम्निदा इम्निका, लिलीसिनन चुङ्गुक साराम इम्निका, लिलीजी चाहिँ चाइनाको मानिस हुनुहुन्छ भनेर सोधिएको छ। ने हजुर, छनन चुङ्गुक साराम इम्निदा, म चाहिँ चाइनाको मानिस हो। अनि गाले सोध्दैछ लिलीसिनन लिलीजी चाहिँ होइसावन इम्निका, लिलीजी चाहिँ कम्पनीको कर्मचारी हुनुहुन्छ। अनि नाले भन्दैछ आनियो होइन, छनन हाक्सेङ इम्निदा, म चाहिँ विद्यार्थी हुँ। त्यसै गरी हामीले यो इक्जाम्पललाई गा र नाको बारेमा यहाँनिर बनाइ हेर्नेछौँ। जस्तै यहाँनिर फाथो दिएको छ, फाथुसी भन्नु पर्यो हो, पहिला फाथुसीलाई बोलाउनु पर्यो, फाथुसी। अनि फाथुसिनन मोङ्गोल साराम इम्निका भन्नु पर्यो, मोङ्गोल साराम इम्निका हो। फाथुसिनन फाथुजी चाहिँ फाथुसी फाथुजी फाथुसिनन मङ्गोल साराम इम्निका, फाथुजी चाहिँ मङ्गोलियाको मानिस हुनुहुन्छ। अब नाले भन्नु पर्यो ने हजुर, छनन म चाहिँ मङ्गोल साराम इम्निदा हो। ने हजुर, छनन मङ्गोल साराम इम्निदा, म चाहिँ मङ्गोलियाको मानिस हुँ। त्यसै गरी गाले भन्दैछ फाथुसी फाथुसिनन हाक्सेङ इम्निका भनेर सोध्नु पर्यो। हाक्सेङ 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 इम्निका, फातजी चाहिँ विद्यार्थी हुनुहुन्छ भनेर सोधेको छ। फाथुसिनन हाक्सेङ इम्निका, फातजी चाहिँ विद्यार्थी हुनुहुन्छ। अब नाले भन्दैछ यहाँ हाक्सेङमा इन्टु लगाएको छ, के भन्नु पर्यो, आनियो आनियो छनन्, छनन्। म चाहिँ हाक्सेङमा इन्टु लगाएको कारणले ऊ हाक्सेङ होइन रहेछ, हामीले थाहा पाउनु पर्यो उहाँ चाहिँ खुल्लोजा अथवा मजदुर हुनुहुन्छ हो। खुल्लोजा, छनन खुल्लोजा इम्निदा, छनन खुल्लोजा इम्निदा। म होइन, म चाहिँ मजदुर हुँ अथवा श्रमिक हुँ। फाथसी, फाथुजी, फाथुसिनन मङ्गोल साराम इम्निका। फाथजी चाहिँ मङ्गोलियाको मानिस हुनुहुन्छ। नाले भन्दैछ ने हजुर छनन मङ्गोल साराम इम्निदा, म मङ्गोलियाको मानिस हुँ। गाले भन्दैछ फाथुसिनन, फाथुजी चाहिँ हाक्सेङ इम्निका विद्यार्थी हुनुहुन्छ। नाले भन्दैछ आनियो होइन, छनन खुल्लो जाइम्निदा, म मजदुर हुँ, म श्रमिक हुँ भनेर भनेको छ। हुन्छ, हामीले यो इक्जाम्पललाई पनि गरिसकेका छौँ। अब हामी तल हेर्नेछौँ युयोङहान फ्योयन है। युयोङहान फ्योयन भनेको महत्त्वपूर्ण अभिव्यक्ति दिएको छ है। महत्त्वपूर्ण अभिव्यक्तिहरूलाई अब छाल फुथाक थिरिमनिदा भनेको छ हो। छाल भनेको राम्ररी, अनुरोध भनेको फुथाक भनेको अनुरोध र दिरिदा भनेको टक्र्याउनु, राम्रोसँग अनुरोध राख्छु भन्ने जनाउँछ हो। छाल भनेको राम्ररी, फुथाक भनेको अनुरोध र थिरिदा भनेको चाहिँ टक्र्याउनु हो। राम्रोसँग अनुरोध गर्छु अथवा राम्रोसँग अनुरोध गर्छु भनेर भनेको छ। यसलाई चाहिँ विभिन्न अवस्थामा परिवर्तन प्रयोग गरेको पाइन्छ। जस्तै गाले भनेको छ आन्यवासेयो नमस्ते छौम फेपगेसम्निदा, पहिलो पटक भेट भएको छ भनेको छ। यहाँ भव हामी हेर्छौँ भने फोइप्ता, फोइप्ता भनेको भेट्नु, दर्शन पाउनु अथवा देख्नु जस्ता कुराहरू राख्दछ फोइप्ता। छौम फेपगेसम्निदा पहिलो पटक भेट भएको छ भनेको छ। अनि आनेवास्यो नमस्ते छाल पुथाक तेरिमनिदा हो, छाल पुथाक तेरिमनिदा। यसलाई चाहिँ यहाँ के प्रयोग गरेको छ भन्दा नाइस टु मिट you अथवा हजुरलाई भेटेर खुसी लाग्यो, हजुरलाई भेटेर खुसी लाग्यो भनेर भनेको छ। यसलाई हामीले हेर्छौँ भने दैनिक जीवन जनजीवनमा कुनै पनि ठाउँमा पहिलोपटक जाँदाखेरि त्यहाँ भएका पुराना व्यक्तिहरूसँग चाहिँ अभिवादन गरिसके पछाडि अन्त्यमा छाल पुथाक थेरिमनिदा शब्द प्रयोग गरिन्छ। यसले चाहिँ आउँदो समयमा मलाई राम्रोसँग सिकाइदिनु हुन, सहायता गरिदिनु हुन अनुरोध छ भन्ने अर्थ पनि राख्दछ है। छाल पुथाक थेरिमनिदा राम्रोसँग सिकाइदिनु हुन, डोर्याइदिनु हुन अनुरोध छ भन्ने अर्थ पनि राख्दछ। हुन्छ, हामी अब तलको कुरा हेर्नेछौँ। हेर्दै जाँदा यहाँ मुनहुवा वा छङ्बो दिएको छ। मुनहुवा भन्नाले संस्कृतिलाई जनाउँछ भने छङ्बोले जानकारीलाई जनाउँदछ है। ल, मुनहुवा वा छङ्बो, मुनहुवा भन्नाले संस्कृति, संस्कृति र जानकारी, छङ्बो भन्नाले जानकारीलाई जनाउँदछ है। अब हाङ्गुक ए इन्सा एजल, यहाँ पनि छ कोरियाको अभिवादन गर्ने संस्कार, कोरियामा अभिवादन गर्ने संस्कार अथवा कोरियामा अभिवादन के कसरी गरिन्छ भन्ने बारेमा चाहिँ हामीले यो पाठमा हेर्नेछौँ हो। कोरियाको अभिवादन गर्ने संस्कार। ल, हामी हेर्दै जाउँ। हाङ्गुक एसनन कोरियामा चाहिँ साङदे तारा, साङदे भन्नाले विपक्षी अथवा दोस्रो व्यक्ति हो, दोस्रो व्यक्ति। तारा भनेको अनुसार, हामीले भेटिने नेक्स्ट पर्सन अथवा दोस्रो व्यक्ति अनुसार इन्सा आनन अभिवादन गर्ने, इन्सा आनन अभिवादन गर्ने फाङसिकी थारुनिदा तरिका फरक छ हो। फाङसिक भनेको तरिका है। अब हामी हेर्छौँ भने फाङसिक, फाङसिक, फाङबप र फप, यो तीनवटा कुराले तरिका भन्ने जनाउँदछ हो। फाङबबी थारुम्निदा तरिकाहरू चाहिँ के छन्? फरक छन् भनेर भनेको छ। ल, छासिन बोदा आफूभन्दा, छासिन बोदा आफूभन्दा नाइगा, नाइ भन्नाले उमेरलाई जनाउँछ। कोरियन भाषामा नाइ अथवा यन्से, यन्से भन्यो भने उमेर भन्ने जनाउँछ हो। नाइ भने नाइ अथवा यन्से भन्यो भने उमेर। उमेर माङ्गना धेरै हुँदा वा हो। यहाँनिर चाहिँ कुन ग्रामर आयो भन्दा भिएसटी प्लस गना, भिएसटी प्लस गना धातु प्लस वा अथवा भन्ने जनाउँछ हो। धातु प्लस वा अथवा यदि नाउनसँग आयो भने, नाउनसँग आयो भने ना अथवा इनाको प्रयोग गरिन्छ हो। नाउनसँग आयो भने ना इनाको प्रयोग गरिन्छ। ना इनाले पनि वा अथवालाई जनाइन्छ हो, वा अथवा है। नाइगा माङ्गना उमेर धेरै हुँदा वा छिउई भनेको छ। छिउई, छिकछेक, छिकछेक, छिकगप, छिकगप यी आदि कुराहरूले के जनाउँछ? पद दर्जालाई जनाएको हुन्छ। र हामीले यहाँ हेर्छौँ छिउई पनि दिएको छ हो। यसले पद अथवा दर्जा हो, कुन स्थान छ भन्ने कुरा जनाउँदछ। छिउइगा नोफन साराम एगेनन पद दर्जा अथवा ओहदा ठुलो भएका मानिससँग अथवा उच्च ओहदाका मानिसहरूसँग आन्यौहासेयो नमस्ते तोनन साथै आन्यौहासेमिका नमस्कार हो। नाइगा माङ्गना उमेर धेरै वा छिउइगा नोफन साराम एगेनन पद दर्जाले चाहिँ उच्च ओहदामा भएका मानिसहरूलाई चाहिँ आन्यौहासेयो नमस्ते साथै हो तोनन साथै आन्यौहासेयो नमस्कार रागो मारहाम्य भनेर कुरा गर्दै खोगेरल सुकी गना, खोगे भन्नाले शिरलाई जनाउँछ। शिरलाई सुकिदा भनेको चाहिँ झुकाउनु, झुकाउनु हो। शिरलाई झुकाउने वा हरिरल, हरि भनेको कम्मर, हरिलाई खुफ्य भनेको निहुराउनु। यहाँ हामीले हेर्छौँ भने खुफिदा भन्यो भने, खुफिदा भन्यो भने बङ्ग्याउनु, बाङ्गो बनाउनु भन्ने पनि अर्थ राख्छ। अनि खुप्ता, खुप्ता भन्यो भने पोल्नु, सेक्नु र खोप्ता भन्यो भने राम्री हुनु है, यो अर्थ राख्छ। खोप्ता भन्नाले राम्री हुनु भन्ने अर्थ राख्दछ। यहाँ चाहिँ खोगेरल सुकिगना शिरलाई झुकाउने वा हरिरल खुफ्य कम्मरलाई निहुराएर इन्सा हाम्निदा अभिवादन गरिन्छ, इन्सा हाम्निदा अभिवादन गरिन्छ। खोगेरल शिरलाई सुकिगना झुकाउनु वा है, हामीले यहाँ हेर्दैछौँ भिएसटी प्लस गना र नाउनसँग चाहिँ ना इना भयो भने वा अथवा भन्ने जनाउँदछ। खोगेरल सुकिगना शिरलाई झुकाउने वा हरिरल कम्मरलाई खुपिनन गसन, कम्मरलाई चाहिँ निहुर्याउने कुरा अथवा यो हाम्रो ढाडको भागलाई चाहिँ निहुराउने कुरा चाहिँ साङदे बाङे थेहान विपक्षीको बारेमा हो, दोस्रो पक्षको बारेमा, विपक्षीको बारेमा। छोनग्यङ भनेको आदर। विपक्षी अथवा आफूभन्दा नेक्स्ट पर्सन दोस्रो व्यक्तिलाई चाहिँ आदर नाथानेनन भनेको देखाउने, आदर देखाउने। छेसछु भनेको छ, छेसछु भन्नु र फ्योसी भन्नाले एउटै अर्थ राख्दछ हो, सङ्केत। अब हामीले किन नमस्कार गर्छौँ, किन नमस्ते गर्छौँ भन्दाखेरि दोस्रो व्यक्तिलाई चाहिँ यो कुराहरूले आदर जनाउँदछ भन्ने एउटा सङ्केत हो भन्न खोजेको छ हो। छेसछु र फ्योसी भनेको चाहिँ सङ्केत हो। अब हानफ्यन, अब यो हेर्ने हामी अर्कोतर्फ एउटा कुरा चाहिँ यो भयो। अर्कोतर्फ छासिन बोदा आफूभन्दा, छासिन बोदा आफूभन्दा नाइगा उमेर अरिगना है, अरिदा भन्ने बित्तिकै उमेरले सानो हुनु भन्ने जनाउँछ। अरिदा उमेरले सानो हुनु हो, उमेरले सानो हुनु। नाइगा अरिगना उमेरले सानो हुँदा वा छिनान सारामेगे घनिष्ठ मानिससँग हो। अब छिनादा भन्यो भने घनिष्ठ हुनु भन्ने जनाउँदछ। छियतको छिन्हादा घनिष्ठ हुनु र जियतको छिनादा भन्यो भने छिनादा र थुकप्ता यो दुईटाले चाहिँ बाक्लो हुनु, बाक्लो हुनु भन्ने अर्थ राख्छ हो, बाक्लो हुनु। जियतको छिनादा बाक्लो हुनु र छियतको छिनादा चाहिँ घनिष्ठ हुनु। ल यहाँ चाहिँ छिनान साराम एगेनन घनिष्ठ मानिससँग चाहिँ अन्यङ, अन्यङ मात्रै भनिन्छ। अन्यङ इरागो अन्यङ भनेर मारहाम्य कुरा गर्दै हान सोनल एउटा हातलाई, हान सोनल एउटा हातलाई खाव्यब्गे भनेको हलुका रूपमा अथवा हलुकासँग, हलुकासँग थुलगना, यहाँ थुल्दा भनेको उचाल्नु, थुल्दा भनेको चाहिँ उचाल्नु, थुल्दा भनेको उचाल्नु भनेर बुझ्नु पर्यो। खाव्यब्गे थुलगना हलुकासँग उचाल्ने वा हुन्दर हल्लाएर, हुन्दल्दा भनेको चाहिँ हल्लाउनु है, हुन्दल्दा दा भन्यो भने हल्लाउनु, हल्लाउनु। हुन्दर हल्लाएर, हल्लाएर फानगाउमल नाथा नेमिदा, फानगाउँ भनेको खुसी देखाइन्छ अथवा खुसी व्यक्त गरिन्छ भनेको छ हो। हानफ्यन अर्कोतर्फ छासिन बोधा आफूभन्दा नाइगा अरिगना उमेरले सानो हुँदा वा छिनान साराम एगेनन घनिष्ठ मानिससँग चाहिँ आन्यङ आन्यङ यी रागो माराम्य भनेर कुरा गर्दै हान सोनल एउटा हातलाई खाव्यब्गे थुलगना हलुकासँग हल्लाउने वा उचाल्ने वा हुन्दर हल्लाएर फानगाउमल नाथा नेम्निदा खुसीलाई व्यक्त गरिन्छ भनेको छ हो। आफूसँग घनिष्ठ भएको मानिससँग चाहिँ आन्यङ भनेर पनि एउटा हात हलुकासँग उचाल्दा अथवा हल्लाएर दुवै तरिकाले अभिवादन गर्न सकिन्छ भनेर हामीलाई सिकाएको छ। हुन्छ, यहाँका केही वर्ड मिनिङहरू हजुरले स्क्रिनसट लिन सक्नुहुनेछ। हामी तल हेरौँ। त्यसै गरी आन्यौहासेयो नमस्ते, आन्यौहासिमनिका नमस्कार, आन्यङ आन्यङ भनेको पनि घनिष्ठ मानिसहरूको बिचमा गरिने एउटा अभिवादन नै भयो। उन यी चाहिँ इन्साहानन अभिवादन गरिने सिगाने समयमा, अभिवादन गर्ने समयमा साङ्ग्वान अप्सी वास्तै नगरी मतलब नगरी हो, मतलब नगरी अथवा वास्ता नगरी हो, साङ्ग्वान अप्सी वास्तै नगरी मतलब नगरी आछिम बिहान, छमसिम दिउँसो, छन्यक साँझमा, अन्जेदन्जी जहिले सुकै, जहिले सुकै सायङ हाल्छु इसम्निदा प्रयोग गर्न सकिन्छ। 안녕하세요 नमस्ते, 안녕하십니까 नमस्कार, 안녕 उन यो चाहिँ इन्सा आनन सिगाने अभिवादन गर्ने समयमा साङ्गवान अवसी त्यो कुरालाई वास्तै नगरी अथवा मतलबै नगरी आछिम बिहान, छमसिम दिउँसो, छन्यक साँझमा, अन्जे दन्जी सायङ हाल्छु इस्मिदा जहिले सुकै पनि प्रयोग गर्न सकिन्छ। जस्तै हामीले अङ्ग्रेजी भाषामा हेर्दछौँ भने बिहान गुड मर्निङ भनिन्छ, दिउँसोमा गुड आफ्टरनुन र साँझमा चाहिँ गुड इभिनिङ, रातिमा गुड नाइट जस्ता शब्दहरू प्रयोग गरेको पाइन्छ भने कोरियन भाषामा 안녕하세요, 안녕하십니까 कुनै पनि समयलाई वास्ता नगरिकन जुनसुकै बेलामा पनि प्रयोग गर्न सकिने रहेछ। हुन्छ। खोङचकिन साङवाङ एस, खोङचकिन भनेको आदरार्थी, आदरार्थी अथवा औपचारिक पनि भन्न सकिन्छ। औपचारिक, औपचारिक हो। औपचारिक अवस्थामा साङवाङ भनेको अवस्था, अवस्थामा चाहिँ छुरो प्राय आक्सुरल हाम्य हात मिलाएर हो, आक्सु आधा हात मिलाउनु, आक्सुरल हाम्य हात मिलाउनु, आक्सु आक्सु हादा हात मिलाउनु अथवा ह्यान्डसेक गर्नु। र फाक्सु हादा भन्यो भने फाक्सु हादा, फाक्सु हादा भन्यो भने ताली बजाउनु, ताली बजाउनु। आक्सु आधा हात मिलाउनु, फाक्सु आधा ताली बजाउनु। ल, खोङचकिन साङह्वाङ एसनन औपचारिक अवस्थाहरूमा छुरो प्राय आक्सुरल हाम्य हात मिलाएर इन्सा हाम्निदा अभिवादन गरिन्छ, अभिवादन गरिन्छ। थामान तर छासिन बोदा आफूभन्दा, छासिन बोदा आफूभन्दा नाइगा उमेर होलसिन भनेको निकै हो, होलसिन निकै, माङ्गना धेरै हुँदा वा आफूभन्दा उमेर धेरै हुँदा वा छिउइगा नोफन सारामेगे, छिउई भनेको पद दर्जा, पद दर्जाले उच्च ओहदामा रहेका अथवा पद दर्जा चाहिँ ठुलो भएका मानिससँग इन्सा हाल्तेनन अभिवादन गर्ने बेलामा यदि आफूभन्दा चाहिँ उमेर पनि निकै धेरै छ र पद दर्जाले पनि ठुलो हुनुहुन्छ भने त्यस्ता व्यक्तिसँग अभिवादन गर्ने बेलामा वेन सोनरो देब्रे हातले अथवा बायाँ हातले, बायाँ हातले ओरन फारिना दायाँ हात वा ओरन सोनल दाहिने हातलाई फाच्चिगो भनेको अडाएर, अडाएर सपोर्ट गरेर, यहाँ फाच्चिदा भन्ने भाव छ। फाच्चिदा भनेको अड्याउनु हो, फाच्चिदा भनेको अड्याउनु। ओरन फारिना दाहिने हात वा ओरन सोनल दाहिने हातलाई चाहिँ फाच्चिगो अडाएर आक्सुरल हानन गसी हात मिलाउने कुरा, आक्सु आधा भनेको ह्यान्डसेक गर्नु, हात मिलाउने कुरा चाहिँ एउई इम्निदा, एउई भनेको शिष्टता हो भनेको छ, हो शिष्टता हो। यसरी हात मिलाउने कुरा चाहिँ शिष्टता हो भनेर दिएको छ। हुन्छ, यहाँको वर्ड मिनिङहरू स्क्रिनसट गर्न सक्नुहुन्छ। फाच्चिदा भनेको एउटा नयाँ भव आएको छ, यसले अडाउनु भन्ने जनाउँछ। अनि होलसिन निकै, अनि खोङचकिन भनेको औपचारिक अथवा कुनै पनि आदरार्थी व्यक्तिहरूसँग कुरा गर्ने बेलामा खोङचकिन औपचारिक, साङह्वाङ भनेको अवस्था हुन्छ। हामी नेक्स्टमा जानेछौँ। ल, वागिन हेयो भनेको छ, चेक गरी हेर्नुहोस् अथवा रुजु गरी हेर्नुहोस् भनेको छ। यो पाठ पढे पछाडि हामीले जान्नुपर्ने कुराहरूलाई दिएको छ। अनि छागी सोगेरल हाल्छु इत्ता, यो पाठ पढिसके पछाडि आफ्नो परिचय दिन सकिन्छ भनेर हामी थाहा पाउँछौँ हो। छागी सोगे आफ्नो परिचय, हाल्छु इत्ता गर्न सकिन्छ, आफ्नो परिचय दिन सकिन्छ। अनि दोस्रोमा छ अन नारा साराम इन्जी मुतको थेदा भाल्छु इत्ता, कुन देशको मानिस हुनुहुन्छ हो। अन नारा साराम इन्जी कुन देशको मानिस हुनुहुन्छ, मुतको सोध्नु र थेदा भाल्छु इत्ता जवाफ दिन सकिन्छ। कुन देशको मान्छे हो भनेर सोध्न र जवाफ दिन सकिन्छ। र तेस्रोमा छ छिकपी मुहसिन्जी पेसा के हो भनेर है, पेसा के हो भनेर मुतको सोध्न र थेदा भाल्छु इत्ता अथवा सोधेर जवाफ दिन सकिन्छ भन्न सकिन्छ है। छिकपी मुहसिन्जी पेसा के हो सोध्न र जवाफ दिन सकिन्छ। यो कुराहरू हेऱ्यौँ भने हामीले पहिलो पाठबाट कुनै पनि व्यक्तिसँग भेट्दा आफ्नो परिचयहरू दिन सक्ने हामी हुनुपर्दछ। अनि कुन देशको मानिस हुनुहुन्छ त्यसको बारेमा पनि हामीले सोध्न पनि सक्नुपर्ने र जवाफ दिन पनि सकिन्छ भनेको छ। त्यसै गरी पेसाको बारेमा, पेसा कुन हो, कुन पेसामा कार्यरत हुनुहुन्छ जस्ता कुराहरू चाहिँ सोधेर जवाफ दिन पनि सकिन्छ भनेर हामीलाई यो पाठले सिकाएको छ। यसै गरी हामी यो पाठको अन्तिम अन्तिम भागतिर आएका छौँ। इल्गी अथवा यहाँ रिडिङ भनेर दिएको छ। यो वर्षमा अलिकति क्वेसन मोडलहरू कतिपय कुराहरू अलिकति फरक पनि दिएको छ, त्यही कारणले हामी एकदमै गहिरिएर अध्ययन गर्नेछौँ। थाउम थानावा ख्वानगे इन्नन गसल मुहसिमिका, तलको शब्दसँग थाना भन्नाले शब्दलाई जनाउँदछ, तलको शब्दसँग ख्वानगे इन्नन भनेको सम्बन्ध भएको, तल दिएको शब्दसँग सम्बन्ध भएको गसन मुहसिमिका कुरा के हो। तल एउटा शब्द दिएको छ, यो शब्दसँग सम्बन्ध भएको कुरा के हो। अब हामी यहाँ छौँ नारा भन्नाले देशलाई जनाउँदछ, नारा भन्नाले देशलाई जनाउँदछ। यहाँनिर नेपाल भनेको छ, नेपाल दिएको छ। नाम्जा भनेको केटा अथवा पुरुष पनि भन्न सकिन्छ, पुरुष। अनि यहाँ से दिएको छ, यो सेले चाहिँ वर्ष अथवा उमेरलाई जनाउँछ। कोरियन भाषामा अङ्कको पछाडि साल आउँदा चाहिँ हामीले ओरिजिनल कोरियन नम्बरमा प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ भने से आएको छ भने चाहिँ सिनो कोरियन नम्बरमा, सिनो कोरियन नम्बरमा है। जस्तै यो 30 को पछाडि से आएको छ, से आएको कारणले हामीले सामसिप से भन्न सक्छौँ। सामसिप सेले पनि 30 वर्ष भन्ने जनाउँछ भने यहाँ पछाडि साल आएको छ भने हामीले सामसिप भन्नु मिल्दैन, यहाँनिर हामीले शरण साल भनेर भन्नुपर्ने हुन्छ हो। शरण साल भन्यो भने पनि यसले 30 वर्ष भन्ने कुरा जनाउँदछ। र अर्को छ होइसाउन भनेको हामीले माथि पनि पढेर आएका छौँ, कम्पनीको कर्मचारी भनेर जनाउँदछ। अब हामीले हेऱ्यौँ एक नम्बर क्वेसनमा यहाँनिर ब्राकेटमा अथवा एउटा बक्सभित्र दिएको छ नारा भनेर दिएको छ। नारा भन्नाले देशलाई जनायो र चारवटा अप्सन मध्येमा देशलाई जनाउने शब्द अथवा थाना चाहिँ एक नम्बरमा रहेको छ नेपाल। नेपाल भन्ने बित्तिकै नेपालले देशलाई जनाएको छ, त्यसै कारण उत्तर नम्बर 1 भएको छ है। ल त्यसै गरी हामी तल हेर्दै जाउँ। इबन एस साम्बन है 2 देखि 3 नम्बरसम्म फिन खाने खाली भागमा अथवा खाली ठाउँमा थुरखाल पस्ने खाजाङ भनेको सबैभन्दा आलमाजन गसन मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस् है। ल 2 नम्बरदेखि 3 नम्बरसम्म हेऱ्यौँ भने खाली ठाउँमा पस्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। यहाँनिर छिकप दिएको छ, छिकप भनेको पेसा छ, पेसा। अब पेसालाई केले जनाउँछ है? यजा भनेको केटी अथवा स्त्री भन्न सकिन्छ। अनि यहाँनिर फेरि उमेर आएको छ इसिप ओसे, यसले चाहिँ 25 वर्ष भन्ने जनाउँछ। र नोङबु भनेको किसान, किसान नोङ्बु भन्नाले किसानलाई जनाउँछ। थेगुसी भनेको चाहिँ थेगु सहर है, थेगु सहर भनेको छ। अब हामीले यहाँ पत्ता लगाउनु पर्यो खाली ठाउँमा मिल्ने कुरा के हो। यहाँ छिकप पेसालाई जनाउने कुरा यजा, यजा भनेको केटी अथवा स्त्री भयो, यसले पेसालाई जनाएन। अब इसिबोसे 25 वर्ष, अनि यसले पेसालाई जनाएन र पेसालाई जनाउने कुरा रहेको छ नोङ्बु अर्थात् किसान है। छिकपलाई पेसालाई जनाउने कुरा अप्सनमा हामीले हेर्छौँ भने 3 नम्बर अप्सनमा नोङ्बु अर्थात् किसान रहेको छ। यहाँ हामीले सङ्ब्यल, सङ्ब्यल भनेको लिङ्ग, स्त्री हो वा पुरुष हो भनेर छुट्याउन चाहिँ सङ्ब्यल अर्थात् लिङ्ग भनेर भनिन्छ। ल हुन्छ, हामी त्यसै गरी 3 नम्बरलाई हेर्नेछौँ। 3 नम्बरमा दिएको छ खुक्छक। खुक्छक भनेको राष्ट्र अथवा राष्ट्रियता हो, राष्ट्र। अब राष्ट्रलाई जनाउने कुरा के छ? अबु भनेको माझी, माझी अथवा जलहारी, नाम्जा भनेको पुरुष, पुरुष, भियतनाम भनेको भियतनाम भइहाल्यो, र फुसान्सी भनेको चाहिँ फुसान सहर, फुसान सहर है। अब खुक्छक देशलाई जनाउने कुरा हामीले छान्नुपर्नेछ। अब अबु भनेको माझी एउटा सामान्य पेसाको कुरा भयो, नाम्जा भनेको पुरुष र भियतनाम भनेको चाहिँ एउटा देशको नाम रहेको छ, जुन देशबाट पनि दक्षिण कोरियामा काम गर्न आउने धेरै कामदारहरू हुनुहुन्छ है। खुक्छक यहाँ राष्ट्रसँग सम्बन्धित कुरा चाहिँ भियतनाम रहेको छ। ल हुन्छ गरी हामी यसै गरी साबन एस ओभन 4 नम्बरदेखि 5 नम्बरसम्म चाहिँ थाउम खुरोल इल्गो तलको हरफलाई पढेर, तलको खुल भनेको हरफलाई इल्गो पढेर नेयोङ्वा विषयवस्तुसँग खाथन गसन भनेको उस्तै कुरा, उस्तै कुरा खोरुसिप्सियो भनेको छान्नुहोस्, छान्नुहोस् है। तलको हरफलाई पढेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस्। यहाँ पढेको कुरासँग मिल्ने कुरा हामीले छान्नु पर्यो। अब वेगुक इन थुङरोकजुङ भनेको छ। वेगुक इन भनेको विदेशी, विदेशी नागरिक, विदेशी नागरिक। थुङरोकजुङ भनेको दर्ता प्रमाणपत्र हो, विदेशी नागरिक हो भनेर दर्ता गरिएको एउटा कार्ड अथवा प्रमाणपत्र भनिन्छ। वेगुकिन भन्यो भने यहाँनिर हामीले विदेशी नागरिक भनेर हामीले माथि पनि लेखेका छौँ। थुङरोक बनो भन्यो भने दर्ता नम्बर, दर्ता नम्बर। संम्यङ भनेको चाहिँ नाम, खुक्खा भन्यो भने राष्ट्र अर्थात् देश। संम्यङ नाममा हेऱ्यो भने हामीले वेन भनेर भेटेका छौँ। अनि खुक्खा भनेको राष्ट्रमा चाहिँ भियतनाम रहेको छ, हो, भियतनाम दिएको छ। छेर्यु छाग्यक भिजाको प्रमाणपत्र हो। छेर्यु छाग्यक भनेको भिजाको प्रमाणपत्र। कस्तो प्रकारको भिजा छ भन्दा भिजन मुन छुयप। भिजन मुन भनेको चाहिँ नन स्किल, कुनै पनि सिप नभएको कामदारको रूपमा अनि प्रवेश गरेको रहेछ। यो भिसाको नाम चाहिँ E9 रहेको छ। अब E9 भन्ने बित्तिकै दक्षिण कोरियामा विभिन्न देशहरूबाट काम गर्न जाने भनेको E9 भिजामा गइन्छ। यो चाहिँ सबैभन्दा तल्लो स्तरको, अर्थात् हामीले भन्यौँ भने कुनै पनि सिप नभएको भिजाको रूपमा लिन सकिन्छ है। अनि फाल्गप इल्चा भनेको जारी मिति है, जारी गरेको मिति छ 2024년 2024 साल ओवल पाँचौं महिना सिभिल भनेको 10 गते दिएको छ। सौल छुरिपगुक भनेको छ सौलको अध्यागमन विभाग है, सौल अध्यागमन विभाग अथवा इमिग्रेसन भनेर भनिन्छ हो, इमिग्रेसन। अनि वेगुकिन छङजाङ भनेको छ विदेशी नागरिकलाई हेर्ने विभाग। अब यो पढेको हामीले हेरेको यो हरफ भन्दा पनि यो एउटा ब्राकेटभित्र एउटा कार्डको बारेमा दिएको छ, यसको बारेमा लेखिए अनुसारसँग उस्तै कुरा छान्नुहोस् भनेर क्वेसनले भनेको छ है। एक नम्बर हेरौँ, भियतनाम साराम इम्निदा, भियतनामको मानिस हुनुहुन्छ भनेको छ। हामीले यहाँ खुक्कामा हेऱ्यौँ भने राष्ट्रमा उहाँ कहाँको मानिस हुनुहुन्छ भन्दा भियतनामको मानिस हुनुहुन्छ। भने पछाडि हामीले हेऱ्यौँ भने एक नम्बर नै पहिलो क्रममा चाहिँ मिल्ने उत्तर हामीले भेटाएका छौँ, भियतनाम साराम इम्निदा भियतनामको मानिस हुनुहुन्छ। अब दोस्रोमा छ सेङइल, सेङइल भनेको जन्मदिन है, सेङइल सेङसिन यसले के जनाउँछ? जन्मदिनलाई जनाउँछ हो। सेङइल अथवा सेङसिन भन्यो भने जन्मदिनलाई जनाउँदछ। अब जन्मदिन चाहिँ ओवल सिभिल इम्निदा 5 महिनाको 10 गते हो भनेर भनेको छ। 5 महिनाको 10 गते हेऱ्यो भने यहाँ यो कार्डलाई चाहिँ जारी गरेको मिति हामी भेटाउँछौँ। यो कार्ड जारी गरेको मिति हो, जन्ममिति होइन। छिरवले सातौँ महिनामा वेगुइन थुङ्ग्रो जुङ्गल फादा सम्निदा सातौँ महिनामा विदेशी नागरिकको दर्ता प्रमाणपत्र अथवा विदेशी आइडी कार्ड चाहिँ प्राप्त गर्यो भनेको छ। फात्ता भनेको प्राप्त गर्नु, फादा सम्निदा भनेको प्राप्त गर्यो भनेको छ है। सातौँ महिनामा भनेको छ। यहाँनिर चाहिँ प्राप्त गरेको मिति भन्दा पनि यहाँ जारी गरेको मिति चाहिँ हामीले भेट्न सक्छौँ। जारी चाहिँ 2024 इछन इसिप सान्यान ओअल सिभिल 2024 सालको पाँचौँ महिनाको 10 गते जारी भएको छ भनेर हामी भेट्न सक्छौँ। त्यसैले यो अप्सन पनि के छ, गलत छ। सौल छुरिपगुक, सौलको अध्यागमन विभाग वैगुक इनछङ एस इरामनिदा, वैगुक इनछङ भने विदेशी हेर्ने विभागमा चाहिँ काम गर्छ भनेको छ। यसले कहाँ काम गर्छ भन्ने कुरा यहाँ खुलाएको छैन, मात्र हामीलाई थाहा छ भिजन मुन चुयप नन स्किल रोजगार रहेछ र E9 visa भने पछाडि E9 को व्यक्तिले चाहिँ अध्यागमन विभागमा काम गर्ने कुरा हुँदैन। त्यसैले यो पनि के छ, गलत छ। र मिल्ने उत्तर चाहिँ भियतनाम साराम इम्निदा, भियतनामको मानिस हुनुहुन्छ है। यहाँनिर हरफसँग मिल्ने कुरा छान्नुहोस् भनेको हुनाले यो मानिसको खुक्का अथवा राष्ट्र चाहिँ यहाँ भियतनाम रहेको हुनाले भियतनाम साराम इम्निदा भन्ने चाहिँ सही उत्तर रहेको छ। हामी 5 नम्बरलाई हेरौँ। अब 5 नम्बरमा हेरौँ, हाङ्गुक सारामधरन कोरियन मानिसहरू चाहिँ छासिन बोदा आफूभन्दा नाइगा माङ्गना उमेर धेरै हुँदा वा छिउगा नोफन साराम एगे पद दर्जा उच्च भएका अथवा माथिल्लो ओहदाका मानिसहरूसँग इन्सा हाल्ते अभिवादन गर्ने बेलामा हरिरल खुफ्य कम्मरलाई निहुराएर हो, कम्मरलाई अथवा ढाडलाई चाहिँ निहुराएर इन्सा हाम्निदा अभिवादन गर्छन् है। हाङ्गुक सारामधरन कोरियन मानिसहरू छासिन बोदा आफूभन्दा नाइगा माङ्गना उमेर धेरै हुँदा वा छिउइगा नोफन सारामेगे पद दर्जा उच्च भएका मानिसलाई इन्सा हाल्ते अभिवादन गर्ने बेलामा हरिरल खुफ्य ढाडलाई निहुर्याएर अथवा कम्मरलाई निहुर्याएर इन्सा हाम्निदा अभिवादन गर्छन्। छासिन बोदा आफूभन्दा अरिगना उमेरले सानो हुँदा वा अथवा आफूभन्दा सानो हुँदा वा छिनहान साराम एगेनन घनिष्ठ मानिससँग चाहिँ सोनल हुन्दुर हात हल्लाएर, सोन भनेको हात, हुन्दल्दा भनेको हल्लाउनु, सोनल हुन्दर हात हल्लाएर इन्सा हाम्निदा अभिवादन गर्छन्। अनि हेरौँ, खोङ चकिन साङवाङ एस औपचारिक अवस्थामा चाहिँ, खोङ चकिन साङवाङ एस नन औपचारिक अवस्थामा चाहिँ छुरो प्राय आक्सुरल हाम्य हात मिलाएर, हात मिलाएर इन्सा हाम्निदा अभिवादन गर्छन् है। खोङचकिन साङङ एस छुरो आक्सुरल हाम्य इन्सा हाम्निदा। औपचारिक अवस्थाहरूमा चाहिँ प्राय हात मिलाएर अभिवादन गरिन्छ। इत्ते, इत्ते भनेको यो बेलामा, यो बेलामा अथवा यो समयमा छासिन बोदा आफूभन्दा नाइगा उमेर होलसिन निकै माङ्गना धेरै हुँदा वा हो, यो बेलामा छासिन बोदा नाइगा होलसिन माङ्गना आफूभन्दा उमेर निकै धेरै हुँदा वा छिउइगा नोफन सारामी राम्यन पद दर्जाले पनि ठुलो मानिस हुनुहुन्छ भने, आफूभन्दा चाहिँ पद दर्जाले पनि माथिल्लो दर्जाको मानिस अथवा व्यक्ति हुनुहुन्छ भने ओइन सोनरो देब्रे हातले अथवा बायाँ हातले ओरन फारल दाहिने हातलाई, ओरन फारल दाहिने हातलाई फाच्छिगो अडाएर आक्सु हे हाम्निदा हात मिलाउनु पर्दछ भनेको छ हो। आफूभन्दा उमेरले ठुलो र पद दर्जा पनि ठुलो भएको मानिस हुनुहुन्छ भने देब्रे हातले दाहिने हातलाई अडाएर अथवा हातले यसरी सपोर्ट गरेर आक्सु हे हाम्निदा, अर्थात् हामीले एउटा हात मात्रै दिनु हुँदैन, हामीले सँगसँगै अर्को हात पनि लगेर त्यहाँनिर जोड्नुपर्छ अथवा अडाउनुपर्छ भनेर सिकाएको छ है। ल हामी क्वेसनलाई सल्भ गरौँ। छिनान छिङ्गु हेगेनन घनिष्ठ साथीसँग चाहिँ हरिरल खुफ्य हो ढाडलाई निहुराएर अथवा कम्मरलाई निहुर्याएर इन्सा हे हाम्निदा अभिवादन गर्नुपर्छ। घनिष्ठ साथीलाई चाहिँ कम्मर निहुर्याएर अभिवादन गर्नुपर्छ भनेर कोरियाको संस्कारले हामीलाई सिकाएको छैन, त्यही कारणले हामीले यसलाई काट्न सक्छौँ। दुईमा खोङचकिन साङवाङ एस औपचारिक अवस्थामा इन्सा हाल्तेनन अभिवादन गर्ने बेलामा छुरो प्राय सुनल हुन्दम निदा हात हल्लाइन्छ भनेको छ। यो औपचारिक अवस्थामा हात हल्लाउने कुरा चाहिँ होइन है। यो चाहिँ कस्तो भन्दा घनिष्ठ मानिसहरूलाई चाहिँ हामी हात हल्लाएर अभिवादन गर्न सक्छौँ, तर यो औपचारिक कार्यक्रममा अथवा औपचारिक अवस्थाहरूमा चाहिँ यसरी हात हल्लाएर अभिवादन गर्नु मिल्दैन। त्यहाँ चाहिँ दाहिने हातलाई चाहिँ देब्रे हातले अडाएर अभिवादन गर्नुपर्छ भनेर हामीलाई यो पाठले सिकाएको छ, त्यसैले यो कुरा पनि मिल्दैन। छासिन बोदा आफूभन्दा नाइगा मानन सारामग्वा उमेर धेरै भएको मानिससँग आक्सुरल हाजी आना सम्झा हातै मिलाइँदैन अथवा हातै मिलाउनु हुँदैन भनेको छ। यहाँनिर उमेर धेरै भए तापनि त्यो मान्छेसँग हात चाहिँ मिलाइन्छ, तर दाहिने हातलाई चाहिँ देब्रे हातले अडाएर अथवा एउटा हात मात्रै दिनु मिल्दैन, दुईटा हात लानुपर्छ भन्ने कुराको राय हामी बुझ्न सक्छौँ। छासिन बोदा नाइगा मानन सारामग्वा आफूभन्दा उमेर ठुलो भएका मान्छेसँग आक्सुरल हाजी आनसम्दा हातै मिलाइँदैन भन्ने कुरा पनि के छ, गलत छ। अब 4 नम्बर अप्सनमा यो त हामी स्वत यो चाहिँ उत्तर हुने भयो। छिउगा नोफन सारमग्वा पद दर्जा उच्च भएका मानिससँग आक्सु हाल्ते हात मिलाउने बेलामा ओएन सोनरो बायाँ हातले अथवा देब्रे हातले ओरन फारल दाहिने हातलाई फाच्छिम निदा अडाइन्छ अथवा तलबाट सपोर्ट गरिन्छ भनेको छ हो। छिउगा नोफन सारमग्वा पद दर्जा चाहिँ उच्च भएका मानिससँग आक्सु हाल्ते हात मिलाउने बेलामा ओएन सोनरो बायाँ हातले अथवा देब्रे हातले ओरन फारल फाच्छिम निदा दाहिने हातलाई अडाइन्छ भन्ने चाहिँ यो हरप अनुसारको कोरियाको संस्कृतिसँग हामीले सिकेको कुरासँग मिल्ने कुरा रहेको छ, अर्थात् सही उत्तर रहेको छ हो। छङदाप है, छङदाप, छङदाप भनेको सही उत्तर, ओदाप भन्यो भने गलत उत्तर अथवा नमिल्ने उत्तर है। हामीसँग चारवटा अप्सनहरू छन्, चारवटा अप्सन मध्ये तीनवटा गलत छन् र एउटा चाहिँ सही छ, त्यही कारणले छङदावन सावन हिम्निदा सही उत्तर चाहिँ 4 नम्बर रहेको छ। ल हामी यो समयमा लिसनिङमा आएका छौँ। लिसनिङमा थाउमल थुतको तल दिएको कुरालाई सुनेर है, थाउमल थुतको तल दिएको कुरालाई सुनेर फिन खाने खाली ठाउँमा आलमाजन गसल खोरसिप्सियो मिल्ने कुरा छान्नुहोस् भनेको छ है। अब हामी यहाँनिर हेरौँ, अब त्यहाँ गुक दिएको छ, थेगुक भन्यो भने थाइल्यान्ड, थाइल्यान्ड, थाइल्यान्ड। मिगुक भन्यो भने अमेरिका, मिगुक भन्यो भने अमेरिका। अनि त्यसै गरी सुगुक भन्यो भने एउटा फुलको नाम रहेको छ, यसले एउटा फुललाई जनाउँछ। र छोगुक भन्यो भने पितृभूमि अथवा फादर ल्यान्ड भनेर जनाउँछ हो। ल, यहाँबाट हामी के कुराहरू थाहा पाउँछौँ भन्दा हामीले अघि नै पनि यो कुरा भएको छ। अनि दक्षिण कोरियाले चाहिँ विभिन्न देशहरूको नाम चाहिँ आफ्नो भाषामा पनि राखेको छ। त्यो मध्ये जस्तै थाइल्यान्डलाई थेगुक भनिन्छ, अमेरिकालाई मिगुक भनिन्छ, त्यसै गरी इन्डियालाई इन्दो भनिन्छ हैन, अस्ट्रेलियालाई होजु भनेर भनिन्छ। यसरी विभिन्न नामहरू चाहिँ दक्षिण कोरियाले विभिन्न देशहरूको नाम चाहिँ आफ्नो भाषामा पनि राखिएको हामीले थाहा पाउँछौँ। हुन्छ, हामी लिसनिङ सुनेर यसलाई अगाडि बढाउनेछौँ।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 태국.
हामीले यहाँ सुनिसकेका छौँ थेगुक भनेको छ हो। थेगुक, थेगुक भनेको हुनाले हामीले सुनेको अनुसार मिल्ने उत्तर चाहिँ छङदाबन इल्बन, इल्बनिमिदा, छङदाबन इल्बनिमिदा सही उत्तर चाहिँ 1 नम्बरको रहेको छ हो। मिगुक भनेको भए हामी 2 नम्बरमा जान सक्थ्यौँ, त्यसै गरी सुगुक भनेको भए 3 नम्बरमा जान सक्थ्यौँ र छोगुक भनेको भए चाहिँ 4 नम्बरमा जान सक्थ्यौँ। यहाँ थेगुक भनेको हुनाले हामी सही उत्तर चाहिँ 1 नम्बर रहेको छ है। ल, यसै गरी इबन एस साम्बन 2 देखि 3 नम्बरसम्म थाउमल थुतको तलको कुरालाई सुनेर मुरुमे आलमाजन थेदाबल खोरुसिप्सियो प्रश्नमा मिल्ने उत्तर छान्नुहोस्। अब यो एक प्रकारको ट्याग क्वेसन हो। अहिलेसम्मको हाम्रो मोडलमा हेऱ्यौँ भने हामी 30 नम्बरदेखि 35 नम्बरसम्म चाहिँ यो ट्याग क्वेसनहरू आएको पाउँछौँ। अनि कोरियन भाषाको परीक्षामा एउटा ठुलो भाग चाहिँ यसले ओगटेको छ। हामीले खाली ठाउँ भर्ने फिनखान चाहिँ 6वटा क्वेसन र यो ट्याग क्वेसन चाहिँ 6वटा आएको पाउँछौँ। दुईवटा जोड्दा 12वटा क्वेसनहरू त यो मात्रै आएको हुन्छ है। यसमा हामीले अलिकति बुझ्नुपर्ने कुराहरू छ। कहिलेकाहीँ यो ट्याग क्वेसनमा डब्लुएच वर्डबाट पनि सोधिएको हुन्छ, जस्तै अन्जे भन्यो भने कहिले भन्यो भने हामीले समयहरू खोज्नुपर्ने हुन्छ, अदि भन्यो भने कहाँ जनाउँछ त्यसले हामीले ठाउँहरू खोज्नुपर्ने हुन्छ। त्यो कुराहरू हामी बुझ्यौँ भने चाहिँ हामीले तुरुन्त यसको चाहिँ सही उत्तर दिन सक्दछौँ है। जस्तै हामी अप्सनलाई हेरौँ, ने हजुर होइसावन इम्निदा, हजुर म कम्पनीको कर्मचारी हुँ भनेको छ है। यो ट्याग क्वेसनमा चाहिँ एउटा डब्लुएच वर्ड, एउटा चाहिँ होमा हो, होइनमा होइन भन्ने तरिकाले हामीले उत्तर दिनुपर्छ। यहाँ चाहिँ ने होइसावन इम्निदा हजुर कम्पनीको कर्मचारी हुँ भनेर दिएको छ। अनि 2 नम्बरमा पनि ने हजुर होइसावनी इस्समनिदा, होइसावनी इस्समनिदा भनेको कम्पनीको कर्मचारी हुनुहुन्छ है। ने होइसावनी इस्समनिदा हजुर कम्पनीको कर्मचारी हुनुहुन्छ। त्यसै गरी 3 नम्बरमा हामी हेर्छौँ आनियो, आनियो होइन, होइसावनी मानसमनिदा, होइसावन भनेको कम्पनीको कर्मचारी मानसमनिदा धेरै छन् भनेर जनाउँछौँ। मान्थाबाट मानसमनिदा, मान्था धेरै हुनु, मानसमनिदा धेरै छन्। अनि 4 नम्बर अप्सनमा आनियो होइन, होइसावनी छोत्समनिदा, छोत्था भनेको राम्रो हुनु, छोत्था, छोत्था भनेको राम्रो हुनु, छोत्था भनेको राम्रो हुनु। आनियो होइन, होइसावनी छोत्समनिदा कम्पनीको कर्मचारी चाहिँ राम्रो हुनुहुन्छ भनेको छ है। योबाट चाहिँ हामीले लिसनिङलाई सुनेर चारवटा अप्सन मध्ये एउटा सही उत्तर पत्ता लगाउनु पर्ने छ। हुन्छ, लिसनिङलाई सुनौँ।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번,
회사원입니까?
होइसावन इम्निका कम्पनीको कर्मचारी हुनुहुन्छ भनेर सोधेको छ। यहाँ डब्लुएच क्वेसनबाट कुनै पनि क्वेसनहरू गरेको हामी पाउँदैनौँ। यहाँ चाहिँ सिधै होइसावन इम्निका कम्पनीको कर्मचारी हुनुहुन्छ भनेर सोधेको छ। यहाँ हो भने हो, हजुर हो भन्नु पर्यो, होइन भने होइन भन्नु पर्यो। हो, होइसावन इम्निका कम्पनीको कर्मचारी हुनुहुन्छ भनेको छ। अनि एक नम्बरको अप्सनले भन्छ ने होइसावन इम्निदा हजुर कम्पनीको कर्मचारी हुँ भनेको छ। हो, त्यसैले मिल्ने उत्तर चाहिँ एक नम्बर रहेको छ। हो, होइसावन इम्निका कम्पनीको कर्मचारी हुनुहुन्छ अथवा तपाईँ कम्पनीको कर्मचारी हो भन्न खोजेको छ। यसमा चाहिँ ने भन्ने बित्तिकै त्यो कुरालाई चाहिँ सपोर्ट गरेको छ। हजुर होइसावन इम्निदा कम्पनीको कर्मचारी हुँ भनेर भन्नु पर्यो। ल, त्यसै गरी हामी 3 नम्बरमा हेर्नेछौँ नाम्जा इम्निदा पुरुष हो रे अथवा केटा हो भन्न पनि सकिन्छ। नाम्जा इम्निदा पुरुष हो। खिसुल्जा इम्निदा प्राविधिक हो अथवा टेक्निसियन हो। नाम्जा इम्निदा पुरुष हो, खिसुल्जा इम्निदा टेक्निसियन हो अथवा प्राविधिक हो। अनि 3 नम्बरमा शरण साल इम्निदा 30 वर्षको भए, शरण साल इम्निदा 30 वर्षको भए, नेपाल साराम इम्निदा नेपालको मानिस हुँ, नेपाल साराम इम्निदा नेपालको मानिस हुँ भनेर चाहिँ यहाँ चार प्रकारका उत्तरहरू हामी भेट्छौँ।
3번,
어느 나라 사람입니까?
ल, हामी यो सुनेको पछाडि उत्तर पत्ता लगाउँ। अन नारा साराम इम्निका भनेको छ हो। अन नारा साराम इम्निका, अन नारा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ भने पछाडि यहाँ अन भन्ने बित्तिकै के सोध्यो भन्दा ठाउँ सोधेको छ। यहाँ ठाउँलाई जनाउने कुरा चाहिँ एउटा मात्र रहेको छ, नेपाल हो। अन नारा कुन देश भनेको छ नि त हैन। अन नारा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ? नेपाल साराम इम्निदा नेपालको मानिस हुँ। त्यही कारणले सबैभन्दा मिल्ने उत्तर के रहेको छ? 4 नम्बर रहेको छ है। अन नारा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ भनेर सोधेको छ, नेपाल साराम इम्निदा। यहाँ अर्को क्वेसन पनि सोध्न सकिन्थ्यो, छिकपी मुह सिम्निका पेसा के हो भनेर सोध्न सकिन्थ्यो। सोधेको भए चाहिँ हामीले उत्तर नम्बर 2 मा खिसुल्जा इम्निदा प्राविधिक हुँ, टेक्निसियन हुँ भन्न सकिन्थ्यो। अर्को 3 नम्बर अप्सनमा हेऱ्यो भने शरण साल इम्निदा 30 वर्षको भए हामीले नाइगा म्यासाल इम्निका अथवा यन्सेगा अथके थेसे जस्ता प्रश्नहरू हामी सोध्न सक्छौँ। त्यसबाट सोधेको भए चाहिँ शरण साल इम्निदा 30 वर्षको भए भनेर भन्नुपर्ने थियो।
1. 남자입니다. 2. 기술자입니다. 3. 30살입니다. 4. 네팔 사람입니다.
ल हामी हेरौँ साबन यस ओबन 4 नम्बरदेखि 5 नम्बरसम्म चाहिँ थु सारामन दुईजना मानिस चाहिँ मुअसे थेहे के को बारेमा अथवा के कुराको बारेमा, के को बारेमा मारहागो इस्तमनिदा कुरा गर्दैछन् भनेर सोधेको छ हो। दुईजना मान्छेहरू के को बारेमा कुरा गर्दैछन्? इरम भन्नाले नामलाई जनाउँछ, नाई भन्नाले उमेरलाई जनाउँछ, कुक्षक भनेको राष्ट्र देशलाई जनाउँछ र सङ्ब्यल भन्यो भने लिङ्ग, स्त्री हो कि पुरुष हो भनेर के को बारेमा चाहिँ कुरा गरेको छ हामीले अब सुनेर पत्ता लगाउने छौँ।
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 4번.
안녕하세요.
안녕하세요, नमस्ते।
저는 네팔 사람입니다.
저는 नेपाल 사람입니다। म नेपालको मानिस हुँ।
저는 몽골 사람입니다.
저는 몽골 사람입니다। म मङ्गोलियाको मानिस हुँ। अब दुईजनै व्यक्तिको वार्तालापलाई हामीले सुन्छौँ भने एकजनाले नेपालको मानिस हुँ भनेको छ अनि दोस्रो व्यक्तिले चाहिँ मङ्गोलियाको मानिस हुँ भनेर भनेको छ। अनि मङ्गोलिया अनि नेपाल यी दुईटै कुराहरूले खुक्चक अथवा राष्ट्रलाई चाहिँ जनाउँदछ। त्यही कारणले यी दुईजना मान्छेहरूले कुरा गरिरहेको विषयवस्तु भनेको देशको बारेमा रहेको छ है। यहाँ क्वेसनले नै थु सारामन मुअसे थेहे मारागो इस्सम्निका, दुईजना मानिसहरू के को बारेमा कुरा गर्दैछन् भन्दा चाहिँ एकजनाले म नेपालको मानिस हुँ भनेर भन्नुभयो र दोस्रो व्यक्तिले चाहिँ म मङ्गोलियाको मानिस हुँ भनेर भन्नुभयो। त्यसै कारणले हामीले दुईजना मानिसले कुरा गरिरहेको विषयवस्तु चाहिँ खुक्चक अथवा राष्ट्रको बारेमा थियो भनेर थाहा पाउन सक्छौँ हो। 5 नम्बर हेरौँ, खोयाङ भनेको जन्मथलो अथवा गाउँ र विदेशबाट भन्दाखेरि आफ्नो देशलाई पनि उद्धृत गर्छ। छिकप भनेको पेसा, इरम भनेको नाम र खुक्चक भनेको राष्ट्र रहेको छ हो। खुक्चक भनेको राष्ट्र रहेको छ। हुन्छ, के को बारेमा कुराकानी गरेको छ हामी सुनौँ।
5번. 어부입니까?
अबु इम्निका भनेर सोध्यो, तपाईँ माझी हुनुहुन्छ। यहाँ पनि पेसाको कुरा गर्दैछ है। अबु इम्निका माझी हुनुहुन्छ अथवा जलारी हुनुहुन्छ।
아니요. 저는 농부입니다.
आनियो होइन, छनन म चाहिँ के भनेको छ, नोङबु इम्निदा किसान हुँ। अब हामीले यहाँ दुईजनाले कुरा गरेको विषयवस्तु चाहिँ पेसाको बारेमा सोधेको कुरा थाहा पाउँदछौँ है। पेसाको बारेमा सोधेको कुरा थाहा पाउँदछौँ। 4 र 5 नम्बरमा चाहिँ हामीले के को बारेमा कुरा गरेका छन् भनेर सुनेर हामीले पत्ता लगाएका छौँ। पहिलो 4 नम्बर क्वेसनमा चाहिँ राष्ट्र अथवा देशको बारेमा कुरा गरेका थिए भने पाँचौँ नम्बरको क्वेसनमा चाहिँ पेसा, दुईजनाले पेसाको बारेमा कुरा गरेको कुरा हामी थाहा पाउँछौँ। हुन्छ, यहीँ आएर चाहिँ हाम्रो पहिलो पाठको सम्पूर्ण भागहरू सकिएको छ। अनि यहाँहरूले यो पाठको भिडियोलाई हेरिसके पछाडि यहाँहरूको प्रतिक्रिया, राय, सुझावहरूको अपेक्षा गर्दछु। विशेष गरी हाम्रो बीएमबी पोखरा नामको युट्युब च्यानलमा चाहिँ यो भिडियोहरू हालिएको छ। हजुरहरूले यो च्यानललाई पनि सब्सक्राइब गरेर माया गरिदिनु होला। साथै पढाउने क्रममा केही त्रुटिहरू भएको भएर हजुरहरूले सल्लाह सुझावहरू दिएर कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। हस्त, धन्यवाद।